हाय गाइस, आप सबको स्वागत है मेरे चैनल पे। और मैं ये शर्ट के माध्यम से आप लोग को बताना चाहता हूँ कि मेरे चैनल पे 700 सब्सक्राइबर प्लस हो चुका है and I really feel blessed here and I really want to thank each and every one of you and I look forward for your continuous support. Your one like, your one share, your subscribe really matters. Thank you so much guys, and without you it wouldn't be possible. And right now currently I have 700 plus subscriber and I'm near about to reach 1000. If you support me like this, definitely I'll reach out to 1000 very soon. दोस्तों thank you so much है। अनि के हो यस्तै हो जिन्दगी, यस्तै छ बल्ल। बौलाहरूको कमी छैन है फेरि साथी हो, संसारमा बौलाहरूको कमी छैन होइन। बौलाहरू चाहिँ यति धेरै भइसके है, मान्छेहरू पागल भइसक्यो पैसाको पछाडि होइन। जे पनि गर्न सक्छ, म पनि जे पनि गर्न सक्थेँ होला, तर किनभने I really अब फिल अलिकति हुन्छ नि नराम्रो टाइप होइन। पैसाको लागि मर्नुहुन्न साथी है, पैसा हामीलाई मर्ने हो नि त, हामी पैसालाई मरेर चाहिँ के गर्ने होइन। सो यसो विचार गर्छु, धेरै मान्छेहरू यति धेरै गिरिरहेको हुन्छ होइन, यति धेरै नौटङ्की बाजहरू है। के भएको, के भएको भाइ, के भएको? उठ तिमी, अलिकति आफ्नो काम गर। जसले त भएर बसेर हुँदैन, have to do some work होइन, अलिकति काम गर्नु पऱ्यो नि त। यो प्रकारले बसेर त हुँदैन त भाइ, अलिकति काम गर्नुपर्छ है बहिनी। के हो त्यो छप्री लुगालाई छप्री भएर पालालालाला के हाउडेमा डुलेर आएको? यसो बवालमा घाँस काट्नु सघाउनु अलिकति घरमा बसेको बेलामा हो, यताउता प्यालालाला डुल्ने काम छैन, अलिकति काम गर्ने हो, अलिकति घरमा बसेर साफसुग्घर गर्ने हो। हगेर कन्डो धुनु जाँदैछ कि जाँदै छैन, प्यालालालाला डुलेको छ डुलेको छ, त्यसो नगर्नु ल नानी। अलिकति घरमा बसेर काम गर्नु, राम्रो पढ्नु है, पढाइ लेखामा ध्यान दिनु। अहिले पढाइ लेखामा ध्यान दिएन भने भोलिको दिन अँध्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो सल्लाह मेरो साना साना भाइ बहिनीहरूलाई है, बच्चाहरूलाई, तिमीहरू भनेको बच्चा हो, फुच्चे नानीहरू हो, तिमीहरू प्यालालाला डुल्ने काम छैन हो। अनि एकदम राम्रोसँगले काम गर्ने, राम्रोसँगले पढ्ने, भविष्यमा अलिकति ठुलो मान्छे बनिनु खोज्ने है, कोसिस त गर्नु पऱ्यो नि। अहिले त्यो फ्यालालालालाला डुलेर हुँदैन नानी हो। ल मेरो सल्लाह यही छ। अनि एकदम पढ्नुपर्छ, पढेन भने चाहिँ भोलिको दिन अँधेरो छ। त्यसले गर्दा नानी हो एकदम राम्रो पढ्नु, you gotta study well है। त्यही भएर मात्रै भोलिको दिन अलिकति रमाइलो हुन्छ होला। अहिले रमाइलो गऱ्यो भने भनाइ छ नि, आगे मस्ताना पछि पस्ताना। अहिले चाहिँ एकदमै तमासा गर्नु हुँदैन। सो फोकस इन स्टडिज है, एन्ड एकदम राम्रो काम गर्ने है।